दार्जिलिङ–कालेबुङपछि सिक्किममा पनि केन्द्रीय योजनाको कार्यान्वयनमा लापरवाही, जलजीवन मिसनमा गम्भीर अनियमितता र धाँधलीको उठ्यो आरोप। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। केही दिन अघि सार्वजनिक भएको समाचारले भारत सरकारद्वारा सञ्चालित एक अति महत्वाकांक्षी योजना जलजीवन मिसनमा देखिएको भ्रष्टाचार, अपारदर्शिता र कार्यान्वयनको लापरवाहीबारे गम्भीर चिन्ता उत्पन्न गरेको छ। विशेष गरी सिक्किम राज्यमा भारतीय जनता पार्टी प्रदेश इकाइले पत्रकार सम्मेलन मार्फत यस योजनाको कार्यान्वयनमा व्यापक अनियमितता भएको ठोस आरोप लगाएको छ। यो घटनालाई गम्भीर रूपमा लिने हो भने न केवल राज्य सरकारको जवाबदेहीपनमाथि प्रश्न उठेको छ, तर केन्द्र सरकारद्वारा सञ्चालित योजनाहरूको निष्पक्षता, गुणस्तर र प्रभावकारिता पनि पुनः मूल्याङ्कनको खाँचोमा परेको देखिन्छ। दार्जिलिङ र कालेबुङ क्षेत्रमा जलजीवन मिसनको कार्यान्वयनमा पहिले नै अनियमितता र घोटालाका विषय आरोपहरू सार्वजनिक भइसकेको थियो। यस विषयमा स्थानीय सञ्चार माध्यम, नागरिक समाज र राजनैतिक दलले पटक पटक आवाज उठाएका थिए। ती क्षेत्रहरूमा घर घरमा पानी पुर्याउने नाममा बजेट छुट्याए पनि व्यवहारमा त्यस्तो सुविधा नपुर्याएको आरोपहरू अघि आइरहेको हो। यस्ता उदाहरणहरूबाट सिको नलिकन सिक्किम राज्यमा समेत यस्तै प्रकारको आरोप उठ्नुले यो समस्या क्षेत्रीय होइन, संरचनागत र प्रणालीगत हुन सक्ने गहिरो चिन्ता उत्पन्न गर्छ। जलजीवन मिसनको मूल उद्देश्य ग्रामीण तथा अर्ध सहरी क्षेत्रका प्रत्येक घरधुरीमा सुरक्षित र स्वच्छ पिउने पानी पुर्याउनु हो। स्वच्छता, स्वास्थ्य र जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले सुरु गरिएको यस योजना विकासको मेरुदण्ड सरह हो। तर योजनाको कार्यान्वयनमै यदि भ्रष्टाचार हुन्छ भने त्यसले सिङ्गो प्रणालीमाथि नै अविश्वास सृजना गर्छ। यसरी योजनाको लाभभन्दा बढी हानि हुने खतरा हुन्छ, किनभने जसका लागि योजना बनाइएको उनीहरू नै सुविधाबाट वञ्चित भइरहेका हुन्छन्। भाजपा सिक्किमले राज्य सरकारमाथि केन्द्रका योजनाहरूको दुरुपयोग गरेको आरोप लगाउँदै भनिसकेको छ कि योजनाको बजेट प्रभावकारी रूपमा उपयोग गरिएको छैन। बजेट त छुट्याइएको छ, तर वास्तविक कार्यान्वयन देखिँदैन। यसले निम्न स्तरको प्रशासनिक क्षमताको संकेत मात्र गर्दैन, बरु योजनामा संलग्न ठेकेदारहरू, अधिकारीहरू र सम्भवतः राजनैतिक प्रभावधारीहरू बीचको मिलीमतो भएको संकेत पनि दिन्छ। यही पृष्ठभूमिलाई केन्द्र गरेर सरकारले राज्यमा चाँडै नै विशेष अनुगमन टोली स्पेशल मोनिटरिङ टिम पठाउने निर्णय लिएको भाजपा सिक्किमले जनाएपछि केही आशा जागृत गरेको छ। यस टोलीले राज्यका विभिन्न गाउँहरूमा स्थलगत अनुगमन गर्दै योजनाको अवस्था मूल्याङ्कन गर्नेछ। यदि यो टोलीले निष्पक्षता र पारदर्शिताको आधारमा कार्य गर्छ भने योजनाको वास्तविक अवस्था उजागर हुन सक्छ। देशका प्रत्येक नागरिकको अधिकार हो शुद्ध पिउने पानी। यो कुनै लग्जरी होइन, जीवनको आधारभूत आवश्यकता हो। जलजीवन मिसनले यस अधिकारलाई संस्थागत गर्न खोजेको थियो, तर राज्य स्तरमै योजना कार्यान्वयनमा अनियमितता हुनु भनेको जनताको अधिकार हनन हुनु हो। योजनामा भ्रष्टाचार हुनु भनेको योजना जनकेन्द्रित नभई लाभ केन्द्रित बन्नु हो, जसको नियन्त्रण सीमित व्यक्तिहरूले गरिरहेका हुन्छन्। यस प्रकारको अपारदर्शी प्रणालीले गर्दा योजनाले लक्षित समुदायसम्म आफ्नो प्रभाव पुर्याउन सक्दैन। यस्तो परिप्रेक्ष्यमा अहिले सबैभन्दा जरुरी कुरा हो छानबिन। निष्पक्ष र स्वतन्त्र छानबिन मार्फत सत्य तथ्य उजागर गरिनुपर्छ, दोषीलाई कानुनी कटघरामा ल्याइनुपर्छ र पीडित नागरिकहरूलाई शीघ्र राहत दिनु आवश्यक छ। राज्य सरकारले केन्द्रका योजनाहरूको जिम्मेवारीपूर्वक कार्यान्वयन गर्न सक्ने क्षमता देखाउनुपर्छ, नत्र त्यसले न केवल जनताको विश्वास गुमाउँछ तर विकासका ढोका पनि बन्द हुन्छन्। साथै केन्द्र सरकारले पनि योजनाको निगरानी र मूल्याङ्कन प्रणालीलाई अझ सशक्त, प्रविधियुक्त र पारदर्शी बनाउनुपर्छ। योजनाहरू बन्नु ठुलो कुरो होइन, तर ती योजनाहरू सही रूपमा लागू हुनु नै लोकतन्त्रको सार हो। जलजीवन मिसन केवल पानीको योजना होइन, यो जनस्वास्थ्य, समानता र सम्मानपूर्ण जीवनको लागि लडाईँ हो।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनान्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।